सम्माननीय प्रधानमन्त्रीज्यू, राजा बिना हामी बाँच्नै सक्दैनौँ त, अनि के गर्ने त, हामी मर्ने।
राजाले एक शब्द बोलेको भए म प्रजाहरूको लागि भनेर दुई शब्द बोलेको भए त मन त हाम्रो पनि रहन्थ्यो होला नि। अनि यहाँ पीडितहरूको लागि पनि नबोल्ने, अनि हामी नेपाली जनताले मात्र चाह्यो चाह्यो भनेर भएन नि त।
यस्तो भगवान्को शेष बाटोमा उ नगर्नुहोस् प्लिज। लाखौँ लाख यहाँ मान्छे रुइराखेको छ।
गुटखा खाएर मान्छेलाई के रोग लाग्छ कि लाग्दैन भन्नुहोस्?
बिचरा यो बिमारी भएको पत्रकार तपाईँ जानुहोस् उता।
प्रत्येक पसलमा गएर सोध्नुहोस् न, प्रत्येक पसल किन राख्यो भनेर पत्रकार सोध्नु, तपाईँ कस्तो कस्तो पत्रकार हो तपाईँहरू?
जनताको जीवनमाथि खेलवाड, आफ्नै पेटमाथि खेलवाड गर्ने मानिसले तपाईँ प्रश्न देखाउनुहुन्छ,
अनि तपाईँ कस्तो पत्रकार हो? पसलमा गएर सोध्नुहोस् न।
तपाईँ पनि गुटखा खानुहुन्छ, धुम्रपान गर्नुहुन्छ, अनि तपाईँलाई किन रिस उठ्यो त?
म खाँदैन, म खाँदैन। प्रत्येक यहाँ अनावश्यक क्वेसन गरेर हुन्छ?
अनावश्यक क्वेसन गरेर हुन्छ।
अनि जानुहोस् पसलमा जानुहोस्, कोही पर्दैन।
तपाईँको को पर्छ उहाँ? तपाईँको को पर्छ? तपाईँको को पर्छ उहाँ? उहाँ को पर्छ?
ओ सबै मेरो दाजुभाइ हो, उहाँ पनि मेरो दाइ हो, दाइ हो।
तपाईँ दाइ कि भाइ हो? दाइ कुन साइनो पर्छ?
कुन साइनो? तपाईँलाई कुन साइनो भन्नुपर्ने? तपाईँलाई कुन साइनो भन्नुपर्ने?
अनावश्यक।
तपाईँ चाहिँ त्यो कति कति पढ्नुभयो? कपुरी क पढ्नुभयो भएन? कपुरी क भन्दा अगाडिको अक्षर मात्रै पढ्नुभयो तपाईँले।
आजको युगमा कपरी क पढ्ने चलन छ र?
तपाईँले युग भने
आजको युगमा कपरी क पढ्ने चलन छ त?
तपाईँ कपुरी क नपढिकन एकैचोटि गाँठो परी पढ्न जानुहुन्छ त?
होइन, तपाईँको भाइ किन रिसाएको? मैले तपाईँसँग क्वेसन गर्दाखेरि तपाईँको
को म रिसाएको होइन, तपाईँको प्रश्न तपाईँले आफ्नै पेटमा आगो लगाएको देख्दाखेरि मलाई दया लाग्यो क्या।
होइन, तपाईँले गुटखा खानु ठिक हो कि होइन?
त्यो गुड्का खाने अवस्था बनाउनु र त्यो कम्पनी खोल्नु अपराध हो कि होइन? पहिला
खानु ठिक हो कि बैठिक हो भन्नुहोस्।
त्यो कम्पनी खोलेर खानालाई चाहिँ नि त्यो बाध्यकारी अवस्था बनाउनु चाहिँ ठुलो अपराध हो। खाने मान्छेलाई चाहिँ खाने मान्छेमा बनाउ, खाने मान्छे दोषी होइन।
भोलि तपाईँलाई गुटखा खाँदा क्यान्सर लाग्यो भने कसले उपचार गरिदिन्छ?
खाना क्यान्सर त सबको सबलाई लागेको छ। त्यो कम्पनी खोलेर कति मान्छेको छैन आज व्यापार गरे।
होइन, तपाईँसँग क्यान्सर उपचार गर्न लागि पैसा छ?
तपाईँले क्यान्सर आज तपाईँलाई होइन
तपाईँको गोजीमा क्यान्सर रोग उपचार गर्नुको लागि पैसा छ?
आज तपाईँलाई क्यान्सरको प्रश्न गरिरहनु भएको छ तपाईँले।
होइन, तपाईँ जहरिली खानुहुन्छ, गुटखा खानुहुन्छ, धुम्रपान गर्नुहुन्छ, अनि मलाई क्यान्सर लाग्छ?
कसलाई?
खाने मान्छेलाई नलाग्ने?
अनि त्यो कम्पनी खोल्नेलाई कारवाही गर्नुपर्छ पर्दैन?
त्यसमा कम्पनी खोल्ने मान्छेलाई लाग्नुपर्ने क्यान्सर।
अनि त्यसलाई कारवाही गर्नुपर्छ पर्दैन?
कारबाही त सरकारले गर्छ, तपाईँ सरकार हो, गर्छ नि बिस्तारै।
गर्यो त सरकारले, कहिले गर्ने?
तपाईँ गुटखा खाने बन्द कहिले गर्ने?
तपाईँलाई आज बेलुका होइन न, जुन दिन कम्पनी बन्द हुन्छ त्यो दिनबाट सबैले बन्द गर्छ।
होइन, तपाईँ गुटखा खाने कहिले बन्द गर्ने? मिडिया हो, म मिडिया हो।
तपाईँ के पर्छ? हामी पनि मिडिया हो, तपाईँ मिडिया, सबै मिडिया हो, सबै खाने मिडिया हो,
तपाईँ मिडिया नै होइन के, तपाईँ एउटा चाहिँ त्यो तपाईँ एउटा के अरे त्यो सन्तान होइन न,
तपाईँ गुटखा खाने मिडिया हो?
तपाईँ क्या खाने मिडिया हो?
3 रुपियाँले चाहिँ पेट पाल्न हिँड्नु भएको मान्छे हो तपाईँ।
तपाईँ गुटखा खानेको दाइ हो?
तपाईँ क्या खाने मिडिया हो?
तपाईँसँग प्रश्नै छैन, मार्मिक प्रश्नै छैन तपाईँसित।
तपाईँ यहाँ किन आउनुभएको?
अनि तपाईँले के प्रश्न गर्नुहुन्छ यार
यो घुम्ने ठाउँ हो?
घुम्न आएको,
यो माइती घर मण्डला घुम्ने ठाउँ हो?
पत्रकार महोदय?
घुम्न आएको म आज काठमाडौँ घुम्न
यहाँ
तपाईँको प्रश्नले
आएको, म
पीडितहरूले न्याय माग्न आउँछ,
समाजलाई कस्तो सन्देश दिइरहेको छ?
मजदुर गर्ने मान्छे हो, म घुम्न आएको आज यहाँ।
अनि गुटखा खानेलाई साथ दिनुहुन्छ तपाईँ?
ए तपाईँ
कसले
गुटखा
साथ दिएको होइन,
गुड्का खानेलाई साथ दिनुभन्दा गुड्का बेच्ने र बनाउनेलाई कारवाही गर्नु पर्दैन?
खानेलाई साथ दिनुहुन्छ? ऊ आयो नगरपालिका आयो, ऊ आयो नगरपालिका आयो,
के को नगरपालिका होइन, बाले नै आए पनि केही लाग्दैन के? तपाईँ के कुरा गर्नुहुन्छ?
बाल
त्यो रामचन्द्र पौडेल आए पनि केही गर्दैन। किन रामचन्द्र पौडेल र बालेनलाई नै जेल हाल्नुपर्छ? किन कम्पनी बन्द गरेन? आज लाखौँ करोडौँ मान्छेको चाहिँ जीवन बर्बाद गर्ने क्यान्सर कसको?
रामचन्द्र पौडेल को पर्छ तपाईँको?
तपाईँको ठुलो बाउ होला नि। यो 93% मान्छेको चाहिँ त्यो उसमा चाहिँ पसिना, यो पीडामाथिको चाहिँ कमिसन खाएर।
तपाईँलाई रामचन्द्र पौडेलले गुटखा खा भनेको हो?
कसले?
रामचन्द्र पौडेलले।
रामचन्द्र पौडेलले गुड्का खा भनेर नै त्यो कम्पनीमा जाने त्यो उ गरेर चाहिँ बजारमा ल्याइदिया हो कि होइन?
तपाईँ यसमा सहमति हुनुहुन्छ?
सहमति किन छैन त?
गुटखा खानेमा सहमति छैन। यो चाहिँ सरकारले
गुड्का खाने भन्दा नि गुड्का बनाउने कम्पनी बन्द गर्नु पर्यो नि पहिला।
राजा अनिवार्य राजा चाहिन्छ,
चाहिन्छ, 100% चाहिन्छ।
दुर्गा पूजा चाहिन्छ कि चाहिँदैन?
राजा चाहिन्छ, बरु मलाई राजा चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिन्छ,
दुर्गा पूजा चाहिन्छ कि राजा चाहिन्छ? राजै चाहिन्छ। दुर्गा पूजा चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन।
राजा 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 राजा।
तपाईँ दुर्गा प्रसाईको अभियन्ता हो कि होइन?
हजुर,
हो कि होइन? दुर्गा प्रसाईको अभियन्ता हो कि होइन?
म होइन, म राजाको अभियन्ता हो। हजुर,
अनि यहाँ के को लागि आउनुभएको तपाईँ?
राजावादी हो, राजावादी हो।
म राजावादी हो, मलाई राजा हो के राजा, राजा राजा, मलाई राजा, म राजा राजा होइन,
अनि दुर्गा प्रसाईको आन्दोलनमा किन आउनुभएको तपाईँ? अनि दुर्गा प्रसाईको नाराबाजी गर्नु भइरहेको छ, दुर्गा प्रसाई रिहाई गर भन्नुहुन्थ्यो।
दुर्गा प्रसाई पनि चाहियो, राजा पनि चाहियो।
मलाई।
दुर्गा प्रसाई पनि चाहियो, राजा पनि चाहियो।
यहाँ राजा चाहियो भनेर आन्दोलन गर्दा गर्दै यति बेला यहाँनिर माइतिघरमा आन्दोलनमा बसेकाहरू एकदम आक्रोशित भएका छन्।
राजा चाहियो त, राजा नभइकन त
हो, राजा मात्र होइन भने तपाईँको बालेनले पनि काम गरेन त।
के भन्नुहुन्छ यता, के भन्नुहुन्छ?
यो कत्रो दिनदेखि पीडा भोगेर बसिरहेको छ, केही कामै गरेन नि बालेनले पनि। राजा र बालेनमा केही फरकै परेन।
बालेनले के गरिदिनु पर्यो भन्नु?
कसले?
बालेनले के गर्नु पर्यो?
यो सडकमा मान्छे बस्नुहुन्थ्यो त, बस्नुपर्ने अवस्था आउनु पर्थ्यो त।
किन उहाँहरूलाई लखाट्नु पर्यो त?
कसलाई न्याय दिएर उपचार गरेर पठाउनु पर्छ नि, के लखाइदिनु हुने?
उहाँहरूलाई लखाट्नु पर्यो? न्याय कहाँ दिन्छ? न्याय कहाँ दिन्छ भन्नुहोस् त? न्याय कहाँ दिन्छ?
तपाईँले उहाँहरूलाई नै सोध्नु न कहाँ दिने हो।
न्याय त अदालतले दिने होइन?
अदालत छ र आज।
राजाले एक शब्द बोलेको भए म प्रजाहरूको लागि भनेर दुई शब्द बोलेको भए त मन त हाम्रो पनि रहन्थ्यो होला नि। अनि यहाँ पीडितहरूको लागि पनि नबोल्ने, अनि हामी नेपाली जनताले मात्र चाह्यो चाह्यो भनेर भएन नि त। राजा पनि खुलेआम आएर पीडितहरूको मलम होइन पुस्देर घाउमा उ गर्दै पछि पो हामी सबैलाई राजा चाहियो भनेर सपोर्ट हुन्थ्यो। अब आज यस्तो पीडा परेर माइती घर बस्दा राजा पनि नबोल्ने, राजा पनि नबोल्ने, प्रजा पनि नबोल्ने, अब सरकारमा बसेको मान्छे पनि नबोल्ने भनेपछि अब हामीलाई राजा आए पनि के नै आशा भएर, अब प्रजा आए पनि के नै आशा भएर, यो नयाँ सरकार आए पनि के नै आशा भएर, हिजो पुरानोले पनि के गरेर हो के न भन्नु न।
जिल्ला ठग्ने, जनता ढाड्ने, नत्र केही पनि गरेन।
राजाले राजाको जस्तो भएर दिन दुखीको हिजोको राजा हामीलाई चाहिएको होइन। अहिलेको राजा जसरी सर्वसाधारण जस्तो भएर राजा हेर्नु है, राजाको परिवारमा ट्रस्टहरू थुप्रो छ है, के अरे समाजसेवी गर्ने होइन, आफ्नै बुवा अब भनौँ न हिमाली ट्रस्ट छ होइन। आज यहाँ आएर हामी महिलाहरू पीडित यहाँनिर बसिरहेको छ, त्यो एउटा संस्था छ नि, राजासँग त हाम्रो आशा छ नि, त्यो ट्रस्ट आएर हामीलाई यहाँनिर के छ भनेर महिलाहरूको लागि हेर्ने कि नहेर्ने त?
सरकारले गरिबको घरमा गएर डोजर हानिरहेको छ, उही दण्डमा जान पर्छ अनि अर्को दण्डले कहाँ हान्छ?
अनि हान्छ त अब त्यो सर्वसाधारणको के अरे जग्गालाई चाहिँ मेरो हो तेरो हो भन्यो भने हान्दैन, डोजर त के बम हान्छ।
तपाईँ जस्तो नारी भएर त्यसरी चाहिँ नारीमाथि पुरुषमाथि भएको दुःखमाथि मलम लाउनु एउटा नुन
मैले नारी
तपाईँले मलाई बोल्ने मलाई बोल्नु
खुर्सानी पिस्ने मिल्छ?
सुन्नु, नारी पुरुष के पनि होइन, तर के अरे सबैजना जनताहरू के अरे दुखी छ यहाँ, के त्यो
भएको तपाईँ एउटा मानव एउटा कुरा यहाँ
जनता कसलाई भन्नुहुन्छ तपाईँले?
हामी सबैजना पीडित।
होइन होइन, तपाईँ जनता हो कि होइन?
सुन्नु न, तपाईँले भन्नुभयो डोजर चलाएर, डोजर चलाउँछ त
होइन तपाईँले उहाँहरूको ठगहरूकै भाषा बोल्ने कि हामी दाजुभाइ दिदीबहिनी भन्ने उहाँहरू जस्तो यस्तो
को ठग, को ठग उहाँहरू भनेको नाम तोक्नु न, को ठग भनेको नाम तोक्नु।
अहिले जो जो राज्यमा बसेको छ नि,
तपाईँले 2 महिनामा ठग भन्न त्यति नगर्नु, टाइम दिनु, जे कुराको टाइम लाग्छ।
तपाईँलाई छ नि यो चौर खन्नलाई छ नि गम गम्ती कोदालो पसिना काटेर खन्ने मान्छेले
के तपाईँ चुप लाग्नु नि, यहाँ बोल्नु।
पीडित मान्छे हामी हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
पसिना काटेर।
पीडित मान्छे हामी हो। जुन डोजरको कुरा गर्नुहुन्छ नि, डोजरको बारेमा तपाईँसँग एउटा मानवीयता छ कि छैन?
तपाईँ के डोजर
हो, मानवीयता छ कि छैन?
कसकोसँग? मसँग मानवीय छ।
कति लाला बाला, कति अपाङ्ग, कति
ल सुन्नु न,
तपाईँ एउटा कुरा यसरी
त्यसो भएदेखि यसो गरौँ, जाजरकोटको भित्तादेखि ल्याएर यहाँ सबै बनाइदिउँ।
तपाईँ के पीडित हो? तपाईँ मान्छे होइन, तपाईँ एउटा मानवीय धर्म हुन्छ नि मान्छेको।
किन होइन, किन होइन? सार्वजनिक जग्गा कसैले हडप्न पाइँदैन, सरकारको अधिकार हो, त्यो सरकारको मातहतमा जान्छ।
कसले हरप्यो सार्वजनिक जग्गा? जनता चाहिँ को हो त? सरकार ठुलो कि जनता ठुलो हो?
जनताले आफू काम गर्ने कि
जनता ठुलो कि सरकार ठुलो हो?
तपाईँ हामी सबै जनता हो। तपाईँ
आफैले काम
जनता ठुलो कि सरकार ठुलो?
हामीले बनाएको सरकार हो।
कुरा गर्नुहुन्छ
सरकार ठुलो,
नै तपाईँ हामीले बनाएको
यस्तो यस्तो
जनताले के
सरकार हो, तपाईँ हामी जनता हो।
भगवान्को बाटोमा उ नगर्नुहोस्। त्यसले लाखौँ लाख यहाँ मान्छे रुइराखेको छ, कसरी?
तर सरकार र श्रमजीवी जनतालाई
उहाँ होइन, मैले होइन होइन, एकछिन
रक्सी खाएर पीडितहरू सबै यहाँ रक्सी खाएर बोल्न आएको छ। ल
तपाईँ पनि पीडित, उहाँ पनि
एकछिन होइन,
बसी
पीडित हो।
पीडित एउटा कुरा डोजरलाई आयो ठिक छ, हामी मान्छौँ।
पीडितहरू छ, रक्सी खाएर बोल्न आएको छ।
म पीडित छैन,
ए बाबा यस्तो है,
हेर्नु है, उहाँहरू सबै रक्सी
म चाहिँ 32,000 डोल्पा जिल्लाको
यस्तो होइन,
तपाईँलाई आरोप लाग्यो रक्सी खानु भएको छ भनेर
32,000 जनताको अगाडि
लु मापासे चेक गरौँ त, चेक गरौँ न, मापासे चेक गरौँ, चेक गरौँ, मापासे चेक गरौँ।
उहाँले भन्नुभयो।
गाउँपालिका ठग्ने, नगरपालिका ठग्ने, अनि जिल्ला ठग्ने, युनिभर्सलाई कारवाही गर्नुपर्छ।
यस्तो होइन, उहाँले उहाँको विवेक र क्षमता त्यही भए त्यही बोलो। राजा नभएर रोएर हिँड्या साथी हो, अब जे भन्ने नि भन्नुहोस्, सहन्छ जीवनमा।
हजुर मैले भने त तपाईँको अब सबैले
देशमा राजा चाहिन्छ, देशमा राजा चाहिन्छ।
राजा छैनन्, राजा नभएपछि
ल अर्को गुर्खा
राजा छैन जनता हुँदैन।
राजा छैन, राजा नभएपछि यी काङ्ग्रेस, एमाले, माओवादी सबै
गुर्खा खाएर राजा आउँछ, गुर्खा खाएर राजा आउँछ
मौरी राणा बिना मौरी बस्दैन घाडामा।
साथीहरू राजा हुन खोज्ने।
होइन?
राजा चाहिन्छ देशमा।
तपाईँ गुर्खा खानुहुन्छ कि हुन्न?
म खान्न हजुर।
राजा कसरी ल्याउनुहुन्छ?
राजा चाहिन्छ, राजा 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 भएको आज यहाँ हामी हुँदैन थियौँ।
राजा चाहिन्छ के? राजा, राजा नभई हुँदैन, राजा चाहिन्छ, राजा, राजा चाहिन्छ, राजा, राजा, राजा नभइकन त हुँदै हुँदैन, देशै चल्दैन, देशै चल्दैन,
राजा चाहिन्छ देशमा। राजा राजा चाहिन्छ देशमा। राजा बिना अहिलेसम्म हेर्नु, सरकार चलाएको, केपीले चलाएको, शेरबहादुरले चलाएको, प्रचण्डले चलाएको, बालेनले चलाएको, हेर्नुहोस्।
चल्दैन। चलाएको चलाएको हेर्नुहोस्, यो
आज
म भावुक, मलाई राजा चाहिन्छ।
राजै चाहिन्छ, राजा।
म राजतन्त्रमा राजा हो, म राजा हो, म राजा,
आउनु भएको कि राजा ल्याउनु भएको?
म राजा ल्याउन खोजेको।
तपाईँ त दुर्गा प्रसाईको अभियन्ता हुनुहुन्छ।
म दुर्गा प्रसाईको अभियान
दुर्गा प्रसाई त थुनामा छ अहिले।
अनि दुर्गा प्रसाई नि राजावादी हो, दुर्गा प्रसाई नि राजावादी हो।
आज होला भोलि होला पर्सि आउँछ, भोलि हामी ल्याउँछौँ।
बिमारी।
तर जनतालाई यति चाहिँ गरिब महारी हो, यस्तो सर्वहारा श्रमजीवी जनताको लागि कोही कसैले ल केपीले हेऱ्यो, प्रचण्डले हेऱ्यो, अनि शेरले हेऱ्यो,
हामी कहाँबाट?
राजा चाहियो कि दुर्गा प्रसाई चाहियो भन्नु?
राजा चाहियो, राजा, राजा, दुर्गा प्रसाई होइन, राजा चाहियो।
राजा चाहियो, राजा राजा।